यो हो डुवर्स संवाद, तपाईको आवाज।
चाइनाबाट सुरु भएको कोरोना भाइरसको आतंक बिस्तारै विश्वव्यापी महामारी हुन लागेको बेला हाम्रो देश भारतवर्षमा पनि यसको आक्रान्त संख्या करिब 30 पुगेको क्रममा छिमेकी राष्ट्र भोटाङमा पनि आज मात्रै भोटाङ घुम्न आएको एकजना 76 वर्षीय अमेरिकी पर्यटकमा भेटाइएको रोयल भोटाङ सरकारले विज्ञप्ति जारी गरेको छ। यसरी छिमेकी राष्ट्र भोटाङको थिम्पूमा एकजना विदेशी पर्यटकलाई कोरोना भाइरस कोभिड-19 भेट्टाएको पुष्टि भएपछि आज नै भोटाङ राष्ट्रले आगामी 2 सप्ताहको निम्ति भोटाङभित्र विदेशी पर्यटकहरूको रोक लगाएको छ। यता उक्त रोक लागेपछि भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ सहरमा रहेको टुर ट्राभल्स अपरेटरहरूलाई मर्का परेको जान्नमा आएको छ। कोरोना भाइरसको आतंक जुनै पनि देशको लागि संवेदनशील रहेको आज भोटाङमा घुम्न आएको अमेरिकी पर्यटकमा यो भेट्टाएकोले सम्पूर्ण भोटाङभित्र नै हेल्थ अलर्ट जारी गरिएको र आगामी 2 सप्ताहसम्म टुरिस्टहरूको आगमनमा रोक लागेपछि अग्रिम बुकिङ भएको जम्मै प्याकेज फर्काउन बाध्य भएको जयगाउँ ट्राभलर्स वेलफेयर एसोसिएसनका सभापति सुरेश ठकुरीले जनाएका छन्। अब जबसम्म यो रोकका रहन्छन् तबसम्म जयगाउँभरि टुर ट्राभल्स अपरेटरहरू चुपचाप बस्न पर्ने बाध्यता रहेको तिनले जनाएका छन्। यद्यपि हालसम्म भोटाङ प्रवेश गर्ने वाहन औ आउजाउ गर्ने मानिसहरूलाई स्क्रिनिङ पनि चलाइरहेको देख्न पाइएको छ भने जयगाउँ र फुन्चोलिङ बीच हुने आउजाउ सामान्य चलिरहेको छ।
एउटा सडनली एउटा भुटान गभर्मेन्टको एउटा प्रेस मिट हुनाले गर्दाखेरि चाहिँ माथि कोरोना भाइरस भेट्यो भन्नाले चाहिँ गर्दाखेरि चाहिँ आज जति पनि हाम्रो टुरिस्टहरू आएको थियो उहाँहरूले आज पर्मिट पाएन। एज पर अब यसमा चाहिँ के हुन्छ भने अब कोरोना भाइरसले गर्दा आफ्नो देशको लागि उनीहरूले सेफ्टीको लागि सायद यो गरिहाल्यो र हाम्रो टुरिस्टहरूलाई हामीले सम्झायौँ र जति पनि उहाँहरू आएको थियो आएकोहरूलाई चाहिँ जति पनि पेमेन्टहरू उहाँहरूको हामीले रिफन्ड गऱ्यौँ र उहाँहरूलाई सम्झायौँ हामीले कि यो भुटान गभर्मेन्टमा यस्तो यस्तो भएछ, युएसएलाई यस्तो यस्तो भेट्यो भन्दाखेरि चाहिँ हामीले सम्झाएर चाहिँ उहाँहरूलाई कोरोना भाइरसको एउटा उयो हुनाले गर्दाखेरि चाहिँ तपाईँहरू नजानुहोस् र किनभने भुटानमा एउटा अलग्गै थर्ड कन्ट्री एउटा देश हुनाले गर्दाखेरि उहाँहरूको रुल्सलाई पनि हामीले एउटा फलोअप गरेर हामीले एउटा टुरिस्टहरूलाई त्यही हिसाबले सम्झायो। र फर्दर जो अहिले 14 दिनको जो बुकिङ छ, 14 दिनको जो बन्दी भन्नुभएको छ उहाँहरूलाई पनि अब त्यो हिसाबले पनि हामीले त्यो 14 दिनको अगाडिको जति पनि टुरिस्टहरूलाई सबैलाई इन्फर्मेसन दिएर र पोस्टपोन गर्नु या त तपाईँहरूले जति क्यान्सल गर्नुहुन्छ भने त्यो जति पनि पैसाहरू छ उहाँहरूको फिर्ता हामीले दिन्छु भनेर चाहिँ हामीले उहाँहरूलाई अहिले आह्वान चाहिँ गरिसक्यौँ। हाम्रो जयगाउँ ट्राभल वेलफेयर एसोसिएसनको जति पनि मेम्बरहरू छ उहाँहरूले पनि सबैलाई अहिले हामीले एलाउड गरिदिएर जति पनि बुकिङ भएको छ उहाँहरूलाई हामीले सम्झाउने कामहरू गरिरहेको छौँ। जस अहिले जति पनि कलकत्ता, दिल्ली, मुम्बई, गुजरात विभिन्न जग्गाबाट उहाँ के अरे टुरिस्टहरूले बुकिङ गरेको छ उहाँहरूलाई हामीले पुरै सम्झाएर अहिले सबैलाई सम्झाउने काम गर्दैछौँ अहिले।